नेपालमा यस्ता थुप्रै गाउँहरू छन्। ती गाउँहरू यति सुन्दर छन् कि त्यो गाउँहरूको बारेमा जान्दा तपाईलाई पनि आश्चर्य लाग्न सक्छ। गाउँ नै गाउँले भरिएको देश हो नेपाल। नेपालमा सयौं सुन्दर गाउँहरू छन्। ती गाउँहरू नेपालका चित्र हुन्। नेपालको वास्तविक सुन्दरता गाउँमा देख्न पाइन्छ। नेपालका सबै भूगोलमा गाउँहरू छन्। ती गाउँहरूको आआफ्नै विशिष्ट पहिचान रहेका छन्। मौलिक संस्कृति, परम्परा, जीवनशैली, मूल्य मान्यतामा पनि विविधता पाइन्छ। भूगोल, हावापानी, जाति, इतिहास, सामाजिक संरचना आदिले गाउँहरूलाई विशिष्ट बनाएका छन्। नेपालमा हजारौं सुन्दर गाउँहरू छन्। आजको भिडियोमा हामी तपाईहरूलाई नेपालका 6 सुन्दर एवं ऐतिहासिक गाउँहरूको बारेमा चर्चा गर्दैछौँ। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुस् आजको भिडियो सुरु गरौँ। स्याङ्जाको सिरुबारी। स्याङ्जाको आदिखोला गाउँपालिकामा अवस्थित सिरुबारी नेपालकै पहिलो होमस्टे हो। यो एक सुन्दर गुरुङ बस्ती हो। त्यहाँका 39 मध्ये 22 घरमा होमस्टे सुविधा छ। बेलायती र भारतीय सेनामा जागिर भएर रिटायर्ड भइसकेकाहरूको बस्ती भनेर भनिन्छ। सिरुबारीबाट हिमाल देखिँदैन, हिमाल हेर्न डाँडामा चढ्नुपर्छ। गाउँमाथि देउरालीबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रेदेखि लमजुङ हिमालको लामो लर्कन देखिन्छ। डाँडाको टुप्पी गोरुजुरेमा पुग्न सिरुबारीबाट 2 घण्टा लाग्दछ। सबैभन्दा अग्लो थुम्रो जुरोबाट झन राम्रो भ्यू देखिन्छ। डाँडामा टहरा ऋषिले उहिले तपस्या गरेका थिए, त्यहाँ आश्रम छ। सिरुबारीले सन् 2001 मा पाटा गोल्ड अवार्ड पाएको थियो। माओवादी द्वन्द्वका बेला सिरुबारीमा पर्यटन सुरु गरिएको थियो। सुरुका दिनमा सिरुबारीको मार्केटिङमा टोनी पार नाउँका विदेशीले ठूलो योगदान पुर्याएका थिए। सिरुबारीले इतिहास रचेको छ। आदिखोला गाउँपालिका 1 पञ्चमूल स्थित सिरुबारी बाक्लो गुरुङ बस्ती छ। गाउँले तथा पहाडिया जीवन, कला, संस्कृति, गुम्बा, भ्यू टावर, म्युजियम, धारू, बुद्धको मूर्ति लगायतका क्षेत्रका घुमफिर तथा अवलोकन गर्ने स्थलहरू मनमोहकका लागि आकर्षक छन्। मौलिक ढङ्गका ढुङ्गाले बनाइएका चिटिक्क परेका घर, आँगन, बाटोघाटो, चिसो र सफा वातावरण र सफा मनका स्थानीयवासी यो गाउँका मुख्य विशेषता हुन्। पारिवारिक सदस्य झैँ व्यवहार गर्दै स्थानीयले आआफ्ना घर घरमा पाहुना राख्ने गरी सुरुवात गरिएको होमस्टे गुरुङ जीवनशैली, स्थानीय संस्कृतिका माध्यमबाट पर्यटकलाई न्यानो आतिथ्यता प्रदान गर्दछन् भने स्थानीय स्तरमा उत्पादित खानपानमा जोड दिने गरिन्छ। सिरुबारी जानका लागि पर्यटकीय नगरी पोखराबाट 1.5 घण्टाको सवारी यात्रापछि स्याङ्जा पुतली बजारको नागडाँडा र त्यसपछि झण्डै 1.5 घण्टाको यात्रापछि सिरुबारी पुग्न सकिन्छ। सिरुबारीबाट उच्च हिमशृङ्खला र सूर्योदयको नजिकबाट अवलोकन गर्न सकिन्छ। मुलुककै पहिलो स्मार्ट भिलेज घलेगाउँ। लमजुङ जिल्लाको उत्तर पश्चिम पर्ने कोहला सोथार गाउँपालिकामा अवस्थित घलेगाउँ नेपालकै पहिलो स्मार्ट भिलेज हो। यो सुन्दर घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा समेत परिचित रहेको छ। यो गाउँ समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने घलेगाउँ करिब 600 वर्ष पुरानो मानव बस्ती रहेको छ। लमजुङको यस घलेगाउँ नमुना पर्यटन गन्तव्य बनिसकेको छ। यो गाउँ गुरुङ समुदायको अत्याधिक बसोबास भएको गाउँ रहेको छ। चौबिसे राज्यकालमा घले राजाले यस ठाउँमा शासन गरेका थिए। तिनै राजाको नामबाट यस गाउँको नाम घलेगाउँ राखिएको हो। साथै उनी राजाको सम्मान स्वरूप गाउँमा घले राजाको मूर्ति समेत बनाइएको छ। परम्परागत गुरुङ संस्कृति घाटु, सोरठी, सेर्गा नाच यस गाउँको प्रमुख विशेषता हो। नमुना चिया बगान, प्राङ्गारिक खेती, परम्परागत गुरुङ सङ्ग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे आदिका लागि प्रख्यात घले गाउँको प्रमुख आयस्रोत नै पर्यटन व्यवसाय हो। हिमालको काखमा रहेको सार्क भिलेज ग्रामीण पर्यटकीय गाउँ घलेगाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, हिमालचुली, मनास्लु, गणेश लगायतका हिमशृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। गाउँमा उत्तर कन्या मन्दिर, क्योबो, चियाबारी, भ्यू टावर आदि सम्पदा अवस्थित रहेका छन्। घलेगाउँ पुग्न लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरबाट 3 घण्टाको कच्ची सडकमा मोटर यात्रा गर्नुपर्छ। राजधानी सहर काठमाडौँबाट बेसी सहर 172 किमीको दूरीमा रहेको छ। यस्तै बेसी सहरदेखि घलेगाउँ 24 किमीको दूरीमा अवस्थित रहेको छ।
बेसी सहरबाट जीप रिजर्भ गरेर गाउँ जान सकिन्छ, तर बेसी सहरबाट घले गाउँ हिँडेर जाँदा लगभग 6 घण्टा लाग्दछ। भुजुङ गाउँ। यो गाउँ लमजुङ जिल्लाको भोला सोथार गाउँपालिकामा अवस्थित छ। सदरमुकाम बेसी सहरदेखि 24 किलोमिटरको जीप यात्रापछि पर्यटकीय गाउँ घले गाउँ, नायु, घन पोखरा हुँदै करिब 2 घण्टाको पैदल यात्रापछि ग्रामीण पर्यटकीय भुजुङ गाउँ सजिलै पुग्न सकिन्छ। यो गाउँ जिल्लाकै सबैभन्दा ठूलो र सिरान गाउँको रूपमा पनि प्रख्यात रहेको छ। समुद्री सतहदेखि करिब 1600 मिटरको उचाइमा रहेको यस गाउँको पूर्वमा घले गाउँ पर्दछ भने उत्तरमा विशाल जङ्गल, घाँसे खर्क, लमजुङ हिमाल, अन्नपूर्ण हिमाल स्पष्ट रूपमा देख्न सकिन्छ। करिब 362 घरधुरी रहेको भुजुङ गाउँमा 90% गुरुङ समुदाय रहेका छन्। न्याय नपाए गोर्खा जानु, संस्कृति खोज्न भुजुङ जानु भन्ने भनाइ पनि प्रचलित रहेको छ। यस गाउँमा अझ पनि गुरुङहरूको परम्परागत रीतिरिवाज, वेशभूषा, भाषा, संस्कृति र पहिचान जीवित रहेको छ। घरहरूको पर्खाल ढुङ्गा, माटो, काठ र छानोमा ढुङ्गा, टिन र खरले छाएको पुरानो शैलीका आकर्षक पुरानो घुमाउने घर पनि यहाँ रहेका छन्। खानाको रूपमा लोकल चामलको भात, कोदोको ढिँडो, सिस्नो, गुन्द्रुक, न्युरो, कुरिलो, पिडालु अनि कोदोको शुद्ध रक्सी, लोकल खसी र कुखुराको मासुको पनि स्वाद लिन सकिन्छ। यहाँका मानिसहरूको मुख्य पेसा भनेको कृषि हो। यस गाउँका मानिसहरूले पशुपालनमा भैँसी, बाख्रा, भेडा र पशुपक्षीमा कुखुरा पाल्ने गर्दछन्। मेहनती र लगनशील यहाँका मानिसहरू रहेका छन्। फुर्सदको समयमा पुरुषहरूले डोको, नाम्लो, डालो, मान्द्रो, घुम, भकारी र महिलाहरूले ऊनबाट राडीपाखी, बक्खु, पुवाबाट थैलो, झोत्रा, झाङ्रा जस्ता हस्तकलाका सामानहरू बनाउँछन्। बेलायत, भारत र नेपाली सेनामा भर्ती हुने वैदेशिक रोजगार र होटल व्यवसाय थप आय आर्जनका स्रोतहरू हुन्। यहाँका 80% मानिसहरू साक्षर रहेका छन्। धार्मिक, ऐतिहासिक, सांस्कृतिक विविधता अनि प्राकृतिक छटाले भरिपूर्ण घना जङ्गल, डाँडा पाखा, छहरा, कन्दरा, हरियाली, हराभरा स्वच्छ वातावरण, हावा, मुटु छुने चिसो पानी, मोती जस्तै टल्कने हिमालहरू, दक्षिणतर्फ नागबेली आकारमा सुसाई बगेको मिदिम खोला, गाउँकै अगाडि छङछङ झरिरहने कैयौँ झरना, यी यस्ता कुराहरूले सबैलाई हर्षित एवं आनन्दित तुल्याउँछ। गाउँबाट देखिने तल्क्यु, घिम्चे, चिलिन्चे, रम्जै, कम्दी, किजगो जस्ता खेतीयोग्य फाँटहरूको आकर्षणले वास्तवमा भुजुङ गाउँलाई स्वर्ग जस्तै बनाएको छ। कला संस्कृतिलाई नजिकबाट निहाल्ने र ग्रामीण पर्यटनलाई टेवा पुर्याउनको निम्ति एकपटक भुजुङ गाउँ जानै पर्दछ। कास्कीको घान्द्रुक गाउँ। घान्द्रुक नेपालको एक चर्चित पर्यटकीय गाउँ हो। गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्ने यो गाउँ नेपालको सबैभन्दा बढी घुमिने गाउँ हो। समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा अवस्थित यस गाउँमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गर्दछ। अन्नपूर्ण बेस क्याम्प जाने बाटोमा पर्ने भएकाले पनि त्यसतर्फ जाने पर्यटकहरू घान्द्रुकमा आराम गर्दछन्। गाउँमा पुगेका पर्यटकहरू हतपति फर्किन मान्दैनन्। गाउँको सुन्दरताले पर्यटकहरूलाई बसिरहँ बनाइदिन्छ। घान्द्रुक प्राकृतिक सुन्दरता र गुरुङ संस्कृतिको अध्ययनका लागि उत्कृष्ट गन्तव्य हो। हिमालको काखमा अवस्थित सुन्दर गाउँले पर्यटकको मन लोभ्याउने गर्दछ। परम्परागत गाउँले संरचनामा बनाइएका घरहरूको दृश्यले अर्कै ग्रहमा पुगेको महसुस गराइदिन्छ। घरको छानोदेखि बाटोघाटोसम्म ढुङ्गाको प्रयोग गरिएको छ, जसले गर्दा घान्द्रुक ढुङ्गाको गाउँ भनेर समेत चिनिने गरिएको छ। सुन्दर सहर पोखराको उत्तर पश्चिममा अवस्थित यो गाउँमा सबै खालका सवारी साधन लिएर पुग्न सकिन्छ। यहाँ ट्रेकिङ गर्दै जान पनि सकिनेछ। बन्दीपुर। भक्तपुरी शैलीमा बनेका इट्टाका घर, बुट्टा भरेका आँखी झ्याल, कलाले सिँगारिएका टुँडाल, शान्त बजार, त्यही बजारको बीचमा ढुङ्गाको छपनीले चिठेको बाटो जहाँ मोटर गाडी गुडाउन बन्देज छ, भीमसेनको मन्दिर, आँखै अगाडि जुगल, लाङटाङ गणेश, मनास्लु, हिमचुली, अन्नपूर्ण, धौलागिरी र कान्जिरोवा लगायत हिमालको दृश्य तनहुँको प्रसिद्ध पर्यटकीय गन्तव्य बन्दीपुरका विशेषताहरू हुन्।
नेवार संस्कृतिमा लिपिएको बन्दीपुरको सहरी संरचना 250 वर्ष पुरानो मानिन्छ। रहनसहन, स्थिति र संरचनाका साथसाथ प्राकृतिक सौन्दर्य बन्दीपुरका विशेषता हुन्। बन्दीपुर वरिपरिका गाउँमा मगर संस्कृतिको अवलोकन गर्न पाइन्छ। हिमालयको फराकिलो दृश्य बन्दीपुरको विशेषता हो। बजारबाट 10 मिनेट परको टुँडी खेलबाट हिमालको हिउँ मात्र देखिँदैन, 300 किलोमिटर फराकिलो क्षितिजमा फैलिएका फाँट पहाड पनि देखिन्छ। बन्दीपुरबाट पूर्वपट्टि भक्तपुरको उत्तरमा पर्ने जुगल देखिन्छ। पश्चिमतिर चाहिँ लाङटाङ, गणेश, गोर्खा, मनास्लु, हिमचुली तथा बौद्ध सहित अन्नपूर्ण, धौलागिरी र कान्जिरोवा हिमाल फेददेखि टुप्पोसम्म देखिन्छ। तलतिर मर्स्याङ्दी नदीले बनाइएका उपत्यका हेर्दा लाग्छ बन्दीपुर उपत्यका माथि झुन्डिरहेको छ। बन्दीपुरले प्राकृतिक भ्यू टावरको उपमा यसै पाएको होइन। बन्दीपुरबाट 2 घण्टा हिँडेर पातलीद्वार वा स्वर्गद्वारी गुफा पुग्न सकिन्छ। यहाँको सिद्ध गुफा नेपालकै सबैभन्दा ठूलो गुफा मानिन्छ। पहाडी संस्कृति, पहाडी दृश्य र पहाडी पैदल यात्राका लागि बन्दीपुर अत्यन्त उपयुक्त गन्तव्य हो। मङ्सिरतिर जानुभयो भने हिमाल हेर्दै बन्दीपुरे सुन्तलाको स्वाद लिन पाउनुहुन्छ। मध्य जेठदेखि मध्य असारसम्म आउने आगन्तुकको बजारमा मानिसले मात्र होइन, बाटैभरि 24 जातिका सुनगाभाले पनि स्वागत गर्दछन्। बन्दीपुरमा घुम्नका लागि बसोबासको समस्या छैन। टुँडी खेलमा सुविधा सम्पन्न रिसोर्ट मात्र छैन, पुराना नेवारी घरहरूलाई पनि मध्यम स्तरको बसोबासको निम्ति उपयुक्त होटलका रूपमा विकास गरिएको छ। त्यहाँका कतिपय घरहरूमा खाना र बिहानको खाजा खाने गरी सशुल्क पाहुना भएर बस्न सकिने व्यवस्था पनि छ। बन्दीपुरका प्रमुख आकर्षणहरूमा खड्गदेवी माई मन्दिर पनि एक रहेको छ। कुरी गाउँ बागमती प्रदेशको दोलखा जिल्लाको कालिन्चोकमा समुद्र सतहबाट 3842 मिटरको उचाइमा रहेको काठमाडौँबाट करिब 150 किलोमिटरको दूरीमा लोकप्रिय पर्यटकीय गन्तव्य कुरी गाउँ रहेको छ। हिउँदमा हिउँको आनन्द लिनका लागि मानिसहरू मनमोहक परिदृश्य र हिमालको श्रृङ्खलाको मनोरम दृश्यको आनन्द लिन यस ठाउँको भ्रमण गर्दछन्। कालिन्चोकमा मुख्यतया डिसेम्बरको अन्त्यमा हिउँ पर्छ र फेब्रुअरीको अन्त्य वा मार्चको मध्यसम्म हिमपात जारी रहन्छ। हिउँ परेपछि जीप, बस र कारलाई कुरी गाउँको टुप्पोसम्म पुग्न मुस्किल पर्दछ। सवारी साधनको पाङ्ग्रा वरिपरि चेनहरू बेरिन्छन् र आगन्तुकहरू बोक्नका लागि उच्च अनुभवी चालकहरू भएका विशेष परिमार्जित जीपहरू प्रयोग गरिन्छ। यस क्षेत्रमा धेरै होटल र रेस्टुरेन्टहरू छन्। कुरीसम्मको सडक पनि वर्षौंदेखि सुधार भएको छ। आदरणीय साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईलाई यो भिडियोमा देखाइएका गाउँहरूमध्ये सबैभन्दा मनपर्ने गाउँ कुन हो? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै भिडियोहरू तपाईहरूको माझ हामी लिएर उपस्थित हुनेका हुनेछौँ। आजको लागि पनि बिदा हुन्छु। नमस्कार।